केही दशक अघिसम्म पुराना सोभियत डिजाइनका विमानहरूमा निर्भर रहेको चीन आज विश्वको दोस्रो सबैभन्दा शक्तिशाली वायुसेनाको मालिक बनेको छ। अझ रोचक कुरा के छ भने चीनले यो उपलब्धि केवल धेरै विमान किनेर हासिल गरेको होइन। उसले आफ्नै प्रविधि विकास गरेर आफ्नै कारखानामा हजारौं विमान उत्पादन गरेर र आधुनिक युद्धको आवश्यकतालाई ध्यानमा राख्दै आफ्नो वायुसेनालाई पूर्ण रूपमा रूपान्तरण गरेको हो। आज हामी हेर्नेछौँ चीनको वायुसेना कति शक्तिशाली छ, कसरी यति छिटो विकास भयो, चीनसँग भएका अत्याधुनिक विमानहरू के के हुन् र किन अमेरिकाले समेत चीनको बढ्दो हवाई शक्तिलाई गम्भीर रूपमा लिइरहेको छ। दर्शकबिन, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको वायुसेनालाई आधिकारिक रूपमा People's Liberation Army Air Force अर्थात् PLAAF भनिन्छ। सन् 1949मा स्थापना भएको यो वायुसेना लामो समयसम्म प्रविधिका हिसाबले अमेरिका र रुसभन्दा निकै पछाडि थियो। तर पछिल्ला 20 वर्षमा स्थिति नाटकीय रूपमा बदलिएको छ। खुला स्रोतका विभिन्न सैन्य विश्लेषणहरूका अनुसार अहिले चीनसँग 2000 देखि 2500 सम्म लडाकु विमानहरू रहेका छन्। यी विमानहरू 100 भन्दा बढी फाइटर युनिटहरूमा विभाजित छन्। यो संख्या रुसको भन्दा धेरै हो। यस कारणले चीन अहिले अमेरिकापछि दोस्रो ठूलो आधुनिक लडाकु वायुसेना भएको देश बनेको छ। तर आधुनिक युद्धमा केवल विमानको संख्या मात्र पूर्ण हुँदैन। विमान कति आधुनिक छन्, तिनीहरूका सेन्सर कस्ता छन्, हतियार कति उन्नत छन् र पाइलटहरूको तालिम कस्तो छ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। यही क्षेत्रमा चीनले सबैभन्दा ठूलो फड्को मारेको छ। सन् 1990को दशकमा चीनका अधिकांश विमानहरू पुराना डिजाइनका थिए। धेरै विमानहरू सोभियत सङ्घबाट प्राप्त प्रविधिमा आधारित थिए। तर त्यसपछि चीनले एउटा दीर्घकालीन योजना बनायो। उसले विदेशी प्रविधिमा निर्भर हुने रणनीति छाडेर आफ्नै विमान उद्योग निर्माण गर्न थाल्यो। आज चीनले आफ्नै जेट इन्जिन, आफ्नै राडार, आफ्नै मिसाइल र आफ्नै स्टेल्थ विमान निर्माण गरिरहेको छ। यस परिवर्तनको सबैभन्दा ठूलो प्रतीक हो J-20 स्टेल्थ फाइटर। J-20 चीनको पहिलो पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमान हो। यसको डिजाइन शत्रुको राडारबाट लुक्न सक्ने गरी बनाइएको छ। यो विमान लामो दूरीसम्म उड्न सक्छ र अत्याधुनिक सेन्सरहरूले सुसज्जित छ। धेरै विश्लेषकहरूका अनुसार J-20 अहिले अमेरिकाको F-22 र F-35सँग प्रतिस्पर्धा गर्न सक्ने स्तरमा पुगेको छ। सबैभन्दा चासोको विषय के छ भने चीनले J-20लाई केवल प्रदर्शनका लागि मात्र बनाएको छैन, उसले यसलाई ठूलो सङ्ख्यामा उत्पादन गरेको छ। विभिन्न रिपोर्टका अनुसार चीनले सयौं J-20 विमान सेवा प्रवेश गराइसकेको छ र उत्पादन अझै तीव्र गतिमा जारी छ। यसले चीनलाई अमेरिका बाहेक ठूलो सङ्ख्यामा पाँचौं पुस्ताका स्टेल्थ विमान सञ्चालन गर्ने एकमात्र देश बनाएको छ। तर चीनको शक्ति J-20मा मात्र सीमित छैन। चीनसँग J-16 नामक बहुउद्देश्यीय लडाकु विमान पनि छ। यो विमान हवाई युद्ध, जमिनमा आक्रमण तथा इलेक्ट्रोनिक युद्धका लागि प्रयोग गर्न सकिन्छ। J-16लाई चीनको सबैभन्दा बहुमुखी युद्धक विमान मानिन्छ। यसले विभिन्न प्रकारका आधुनिक मिसाइलहरू बोक्न सक्छ र लामो दूरीमा रहेका लक्ष्यहरूलाई निशाना बनाउन सक्षम छ। यसबाहेक चीनसँग J-10C नामक आधुनिक लडाकु विमान पनि छ। यो विमान सक्रिय इलेक्ट्रोनिक स्क्यानिङ राडार, आधुनिक डाटा लिङ्क प्रणाली र शक्तिशाली हवाई मिसाइलहरूले सुसज्जित छ। J-10Cलाई अहिले विश्वका उत्कृष्ट चौथो प्लस पुस्ताका लडाकु विमान मध्ये एक मानिन्छ। तर विमान मात्र पर्याप्त हुँदैन, आधुनिक युद्धमा जानकारी नै शक्ति हो। त्यसैले चीनले airborne early warning and control विमानहरूमा पनि ठूलो लगानी गरेको छ। KJ-500 जस्ता विमानहरूले सयौं किलोमिटर टाढासम्म शत्रुको गतिविधि निगरानी गर्न सक्छन्। यी विमानहरूले लडाकु विमानहरूलाई लक्ष्यबारे जानकारी दिन्छन् र सम्पूर्ण युद्ध क्षेत्रको नियन्त्रण गर्न मद्दत गर्छन्। सरल भाषामा भन्नुपर्दा यी विमानहरू आकाशमा उड्ने कमान्ड सेन्टर जस्तै हुन्। चीनले इलेक्ट्रोनिक युद्ध क्षमतामा पनि ठूलो प्रगति गरेको छ। आधुनिक युद्धमा शत्रुको राडारलाई जाम गर्ने, सञ्चार प्रणाली अवरुद्ध गर्ने र मिसाइल मार्गदर्शन प्रणालीमा हस्तक्षेप गर्ने क्षमता अत्यन्त महत्त्वपूर्ण हुन्छ। चीनले यही क्षेत्रमा विशेष ध्यान दिइरहेको छ। उसका नयाँ विमानहरू आधुनिक इलेक्ट्रोनिक युद्ध प्रणालीले सुसज्जित छन्। यसको अर्थ भविष्यको युद्धमा केवल गोली र मिसाइल मात्र होइन, इलेक्ट्रोनिक तरङ्गहरू पनि उत्तिकै महत्त्वपूर्ण हुनेछन्। अर्को महत्त्वपूर्ण पक्ष हो चीनको औद्योगिक क्षमता। अमेरिका बाहेक विश्वमा चीन जस्तो ठूलो ठूलो स्तरमा सैन्य विमान उत्पादन गर्न सक्ने देश कम छन्। चीनसँग विशाल उत्पादन केन्द्रहरू छन् जहाँ नयाँ विमानहरू निरन्तर निर्माण भइरहेका छन्। केही वर्ष अघि सार्वजनिक भएका उपग्रह तस्बिरहरूले चीनका विमान कारखानाहरूमा ठूलो सङ्ख्यामा नयाँ लडाकु विमानहरू उत्पादन भइरहेको देखाएको थियो। यही औद्योगिक क्षमताले चीनले आफ्नो वायुसेना तीव्र गतिमा विस्तार गर्न सहयोग गरिरहेको छ। यदि कुनै ठूलो युद्ध भयो भने केवल हाल भएका विमानहरू मात्र महत्त्वपूर्ण हुँदैनन्, युद्धका क्रममा नयाँ विमान उत्पादन गर्ने क्षमता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र यही क्षेत्रमा चीनले आफूलाई निकै बलियो बनाएको छ। चीनको यो सैन्य विस्तार विशेष गरी इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित छ। दक्षिण चीन सागर, पूर्वी चीन सागर र ताइवान वरपरको क्षेत्र चीनका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। चीनले आफ्नो वायुसेनालाई यिनै क्षेत्रमा सम्भावित उच्च तीव्रताका साथ सैन्य सङ्घर्षका लागि तयार गरिरहेको छ। हालका वर्षहरूमा चिनिया लडाकु विमानहरूले ताइवान वरपर नियमित रूपमा ठूलो सैन्य अभ्यास गरिरहन्छन्। यस्ता अभ्यासहरूले चीनको वायुसेना अब क्षेत्रीय सीमाभन्दा बाहिर पनि ठूलो स्तरका अपरेसन सञ्चालन गर्न सक्षम हुँदै गएको सङ्केत दिन्छ। यद्यपि चीन विश्वको दोस्रो शक्तिशाली वायुसेना बने पनि अझै केही चुनौतीहरू बाँकी नै छन्। अमेरिकी वायुसेनासँग दशकौंको युद्ध अनुभव, विशाल विश्वव्यापी सैन्य नेटवर्क, अत्याधुनिक स्टेल्थ विमानहरूको ठूलो सङ्ख्या तथा अनुभवी पाइलटहरूको विशाल समूह छ। चीनले ती सबै क्षेत्रमा अमेरिकालाई भेट्याउन अझै समय लाग्न सक्छ, तर एउटा कुरा भने प्रष्ट छ, आजको चीन सन् 1990 को चीन होइन। एक समय विदेशी प्रविधिमा निर्भर रहेको देश आज आफ्नै स्टेल्थ विमान, आफ्नै मिसाइल, आफ्नै जेट इन्जिन र आफ्नै सैन्य प्रविधि विकास गर्ने शक्तिशाली राष्ट्रमा रूपान्तरण भइसकेको छ र यही कारणले विश्वका सैन्य विश्लेषकहरू चीनको वायुसेनालाई विशेष ध्यानका साथ हेरिरहेका छन्। भविष्यमा अमेरिका र चीन बीचको प्रतिस्पर्धा केवल आर्थिक वा प्रविधिको क्षेत्रमा मात्र सीमित रहने छैन। आकाशमा पनि यी दुई महाशक्ति बीचको प्रतिस्पर्धा अझ तीव्र हुने सम्भावना छ। अन्ततः चीनको वायुसेनाको यो उदय केवल एउटा देशको सैन्य विकासको कथा मात्र होइन, यो विश्व शक्ति सन्तुलन परिवर्तन हुँदै गएको सङ्केत पनि हो। आगामी दशकमा चीनले अझ उन्नत स्टेल्थ विमान, नयाँ पुस्ताका ड्रोन, कृत्रिम बुद्धिमत्तामा आधारित युद्ध प्रणाली र अझ शक्तिशाली हवाई हतियारहरू विकास गर्ने अपेक्षा गरिएको छ। त्यसैले विश्वको दोस्रो शक्तिशाली वायुसेना बनेको चीन अब कहाँसम्म पुग्छ? के उसले भविष्यमा अमेरिकालाई चुनौती दिन सक्छ वा अमेरिका अझै धेरै वर्षसम्म आकाशको निर्विवाद बादशाह रहनेछ? यसको उत्तर समयले दिनेछ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।